जुन मैले थप्दैछु नि सर त्यो सेक्टर क्या,
हजुर।
त्यसले एकचोटि माथि नै लान्छ जस्तो लाग्छ।
ए ओके ओके। त्यसको त दुइटा छ नि सर अहिले मसँग।
ल राम्रो छ सर। अनि सर त्यो हजारवाला भोलि खेल्नु होला एकचोटि होइन सर? माथि खेल्नु होला।
हो हजुर।
त्यहाँ आजको क्लोजिङभन्दा 60 रुपियाँ माथि, 60 र 40-45 रुपियाँ माथि बढ्यो भने बेचिदिनु सर होइन।
हजुर।
ठ्याक्कै नै अहिलेको क्लोजिङभन्दा ठ्याक्कै तपाईँको 60 रुपियाँ तल आउँछ, ठ्याक्कै किन्नु। 100 रुपिस फरक हुन्छ सर।
हो।
1000 किता खेल्नु भने त एकै दिनमा 1 लाख रुपियाँ, एकै दिनमा 1 लाख रुपियाँ आइहाल्छ सर होइन।
मैले होइन। हो, मैले पनि त्यही सोचिरहेको छु सर, मिल्यो भने 2%, 2, 3, 4% जति आयो भने त म फालिदिने हो भनेर बसिरहेको छु।
तपाईँको एक दिन खेल्नुभयो भने तपाईँलाई 1 लाख आइहाल्छ, 2 दिनपछि खातामा आइहाल्छ।
हजुर।
फेरि गर्नु भने दुईदेखि तिनचोटि गर्नुभयो भने हजुर 3-4 लाख रुपियाँ कहीँ जाँदैन सर।
हो। मैले पनि त्यही सोचेको छु सर।
अनि त्यसपछि जतिसुकैमा क्लोजिङ होस् ठ्याक्कै एक्जिट हुने क्या सर
अँ हो।
होइन।
हो।
त्यही गर्नु सर। त्यो अर्को चाहिँ त्यो हामीसँग भएको चाहिँ अलिक मलाई पनि रेला रेला लागिरहेको छ सर।
ए अँ।
त्यसबाट म एक्जिट गर्छु होला सर, हेर्दैछु त्यसको सिचुएसन स्थिति हेर्दैछु।
ए हो र? त्यही सेक्टरको।
त्यही सेक्टरको रेला लागिरहेछ, त्योबाट निस्केर म जुन मेरो थप्नुपर्ने स्क्रिप्ट छ त्यो थप्छु कि जस्तो लागेको छ सर।
हजुर।
भोलि त्यो सेक्टरले भोलि पनि राम्रो मोमेन्टम क्यारी अन गऱ्यो भने म त्यही जान्छु।
हजुर। ए ओके ओके सर।
हेरौँ सर, अब स्ट्राटेजी त्यो तपाईँको अब मोमेन्टम अनुसार म चल्ने गर्छु कि सर, त्यही भएर भन्नै सकिन्न क्या। भोलि राम्रो फेरि त्यसले राम्रो पिक लियो भने फेरि म छोड्दिनँ सर।
हो, होइन न्युज। हो, ठिक हो, ठिक हो। अब न्युजै यस्तो यस्तो आइरह, बढ्न त बढिहाल्छ होइन।
हजुर सर, भोलि भोलि पनि यही तपाईँको यही रफ्तारमा 30-40 अङ्कको पोइन्टको आधारले बढ्यो भने त धेरै राम्रो।
त्यसमा केही शङ्का मान्नुपर्ने छैन।
यसरी बढेको राम्रो क्या सर, सबैमा सर्किट लाग्दै हिँड्नुभन्दा यसरी नै बढेर हिँडेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ मार्केट।
ए हो। सबैमा थोरै थोरै बढेर होइन, ठिक हो नि कुरो।
त्यसो यसो गऱ्यो भने तपाईँको बायरले के सेल पनि गर्दैन नि त सर तपाईँ होइन। अब सर्किटका सर्किट लाग्यो भने चाहिँ अब सप्लाई दिन्छ भनेर आउँछ नि त, त्यही भएर पनि बेच्छन् क्या।
अपरेटरलाई। हो, अपरेटरलाई गाह्रो हुन्छ यस्तो कन्डिसनमा।
हो, त्यही भएर यो तरिकाले नै बढेको राम्रो लाग्छ मलाई चाहिँ।
ठिक हो सर।
अब सूर्य बुढाको आफ्नै होला सोचाइ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या, सर्किट टु सर्किट भएर जानुभन्दा 5-10 रुपियाँ 5-10 रुपियाँ रेगुलर बढिरहोस् क्या। त्यो जुन सर हामीसँग थियो नि स्टक अस्तिको, त्यस्तो क्या सर, सर्किट
हजुर।
राइट कुरो क्या।
कहिले हानेन तर माथि हेर्नु न कहाँ माथि पुग्यो।
हो नि।
सर्किट टु सर्किट हाने, दुई सर्किट हानेपछि भोलिपल्ट सप्लाई आइहाल्छ सर, गाह्रो हुन्छ कि।
ल सुरेश सरको नाम के ल्याएको थियो, ट्याक्कै आइपुग्नु भयो त।
मुढा कायो लामो छ नि, छुट्टी होला आज।
उम्।
कहाँ छुट्टी हुन्छ हौ सर सधैँ।
ड्युटीमा हो बुढा कि सुत्न आँटेको?
सुत्न आँटेको हो।
ल सुत्दै सुत्न भोलि बिहान उठ्नुपर्ने होला, गाह्रो हुन्छ फेरि
बिहानै उठ्नु पर्यो।
बुढा। तर एउटा कुरा बुढालाई मैले भनेको छु छुइनँ, तपाईँलाई म मेसेज पठाउँछु है बुढा।
1:1 हो है क्या हो?
होइन होइन सर, सर मलाई तपाईँलाई सेक्टर पठाएको छु कि यो सेक्टर वाच गर्नु है, विकलीमा राम्रो फर्मेसन बनाएको छ बुढा, हेर्नु है।
ल पठाउनु त। अँ।
विकलीमा राम्रो छ बुढा होइन, ह्यामर क्यान्डल बनाएर आएको तल झारेर माथि तानेर माथि पुस गर्दैछ। एकचोटि 200 अङ्क खान पाइन्छ कि जस्तो लागेको छ है बुढा, त्यो अङ्क त्यो सेक्टरबाट। नोटिस गर्नु, नकिन्नु तर नोटिस चाहिँ गर्नु है। हाम्रो चिल सर त हिजो लिनुभयो, म त लिँदैछु कन्टिन्यू, अलिअलि अलिअलि भए पनि पार्सली कमाउने हो क्या बुढा योपालि। ठ्याक्कै 2800 आसपास मार्केट आएपछि अनि विचार गरेर ठ्याक्क ठुक्क के गर्नु भने, म त धेरै खाना खाएछु कि अलिकति यसो हिँडेको क्या।
राम्रो हो त खाना खासी हिँड्नु त।
होइन बेला बेला हिँड्छु बुढा, डर लाग्छ नि अब, यसो तपाईँको सुगर सुगर लागिभइहाल्छ कि भनेर डर लाग्छ नि। बिहा गर्नु अझै बाँकी छ अनि एउटा अझै।
उम्।
सुरे बुढा
हामी त खायो लडो भेमसर गयो गदा अनि गयो गदा चाहिँ जोतियो आयो खायो सुत्यो।
कहाँ जानु यस्तो चिसोमा है, होइन बुढा? तर म छक्क परेँ बुढा, तपाईँहरू मेसको खाना खानुहुन्छ भन्दाखेरि त मेसको खाना राम्रो होला र?
यस्तो अब यहाँ खासै खाना राम्रो त हुँदैन कोरियामा, उनीहरूको खाना मन पर्दैन। यहाँ चाहिँ राम्रै दिन्छ हौ खाना।
तपाईँहरूको उस्तो हुन्छ होला नि त, मेसल फाल्टै फाल्टै हुन्छ होला नि त, नेपालीको फाल्टै, इन्डियनको फाल्टै।
होइन, हुँदैन। यहीँको हो सबै खाना।
अहँ।
अनि
बुढा अनि पिकल सिकल यसो अचार अचार सचारबाट खाइन्छ होला नि त, अचार सचार।
तपाईँको होइन, हामीलाई चाहिँ राम्रै दिन्छ यहाँ। अब हाम्रो सिपमा हो के अरे थुप्रै छन् मान्छे।
ए
अब यहाँ डाइटेबल खाना दिन्छ क्या।
ए ए त्यो भन्दा ठिकै छ बुढा होइन?
उम्। अब कोरियाको खाना खान सकिँदैन।
नत्र गाह्रो हुन्छ हौ। कम त खानेकुराको कम त मिस गरिन्छ बुढा। ओहो।
उम्।
है।
हामी अब त्यही पनि अब समटाइम बनाएर खाइन्छ कहिले काहीँ।
बुढाहरू त कति दुई दुई वर्षमा आउने होला नि त नेपाल होइन? के के छ सिस्टम?
ए आउनु त तपाईँको त्यो अब 2-4 महिनापछि आऊँ भने पनि दिन्छ छुट्टी।
अनि होइन कम्पनीमा नि मिलाउनु पर्छ होला नि त, छुट्टी सुट्टी मिलाउनु पर्यो होइन?
ए पर्दैन भ्याम सर, यहाँ जान्छु भन्दाखेरि दिइहाल्छ। छुट्टी जानलाई समस्या होइन हाम्रो।
ए तपाईँ अस्ति भर्खर छुट्टी गएर आएको नि नेपालबाट?
अँ।
अन्त ठिकै छ। परिवार जान सबै सन्चै छ नि बुढा?
सबै ठिकै छ यार।
परिवार कतिजना भयो बुढा?
परिवार त अब तिनजना।
ए नानी एकजना मात्र हो?
अँ।
ए ठिकै छ। ढिलै बिहा गर्नुभयो कि हो?
अब ढिलै गर्ने यस्तै हो, विदेशी लाइफ भनेपछि अब भन्दा भन्दा कहाँ हुन्छ र भ्याम सर।
त्यो पनि आफ्नो खुट्टामा उभिनै पर्यो होइन सर, गाह्रो छ नि होइन?
गाह्रो छ नि, छोरो मान्छेलाई धेरै गाह्रो छ।
तर तपाईँ त निकै लामो समय छिरो बसिसक्नु भयो जस्तो लाग्छ मलाई।
म
अँ।
लामो समय त म त
ओ जय सियाराम, हो जय सियाराम, जय सियाराम।
जय सियाराम।
अनि के भन्छ त भोलि मान्छेले?
बाह्रमा
बुढाहरू
मार्केट हरियो हरियो।
त्यो त हरियो भइहाल्छ नि, जति आन्दोलन त्यति हरियो, जति आन्दोलन त्यति हरियो।
सबै मिल्दै गएपछि पो रातो हुँदै जान्छ त होइन बुढा?
फेरि कता आन्दोलन सुरु भयो रविन सर?
अब हेर्नुहोस्, 24 गते कबाडी सङ्घ र मधेसवादी आन्दोलन छ। 24 गते मधेसको नेता एउटा नेताले गर्दै हुनुहुन्छ, अनि 23 गते हाम्रो प्रभु शाहले गर्दै हुनुहुन्छ, अनि 26 गतेदेखि हाम्रो राप्रपाको अनिश्चितकालीन आन्दोलन छ।
उम्,
अब के भन्नुहुन्छ, देशमा आन्दोलन नै आन्दोलन छ।
अह, हाम्रो नेप्से सङ्घले पनि निकाल्नु पर्ने हो सर।
आज सत्ताधारी एमाले जो कुर्सीमा बसेको थियो तिनका युवा सङ्घको र्याली थियो। हेर्नुहोस्, यो देशमा जो सत्तामा बस्छ त्यसले र्याली गर्छ, जो विपक्षमा बस्छ त्यो हेरेर बस्छ केपी ओलीलाई, प्रचण्डलाई। अनि देश यसरी नै बन्छ।
देश यस्तै हो त सधैँभरि। अब हामीले के उन्नतिको बाटो देख्नु नपाइने भयो बुढा?
होइन, यस्तो गर्नुहोस् के हामीले के गर्ने भने ट्याक्स दिने, राज्यलाई पैसा खाऊ भन्ने, अनि लिएर जाऊ दुबई, कतार, मलेसिया, कम्बोडिया भन्ने।
यस्तो हो क्या।
अहँ,
अनि हाम्रो अनि भोलिको दिनमा हाम्रो ऋण थपिँदै जान्छ, हाम्रो नेपालको करेन्सीको भ्यालु हुँदैन।
तर एउटा
करेन्सीको भ्यालु नभइसकेपछि अनि जाने पसल जाने, चोर्ने, खाने, त्यही त हो। अब नेपालीले सिकिसकेका छन्, माओवादीले सिकाएको छ चोरेर खानलाई, होइन, ढाका डालेर खानु।
खाने साह्रै त्यही हो एकदम।
अब यो यस्तो छ क्या रविन सर, अब यो आन्दोलन गरेर नि हुनेवाला केही छैन हेर्नुहोस् होइन।
सही कुरा।
आन्दोलनमा मर्ने भनेको तपाईँ हामी जस्तै सोझा साझा जनता मर्ने हुन्, बुझ्नुभयो नि।
यस्तो हो के सुरेश सर, पहिले देश सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस्।
अब यहाँ सुन्नु न, पहिला कुरो सुन्नुहोस् न। अब आन्दोलनमा गए अस्ति चाहिँ दुईजना मरे हो
हो
मरे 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 मरे।
होइन।
त्यो जब यस्तो आन्दोलन निक्लियो कि आन्दोलन निक्ले पछाडि जसरी चाहिँ तपाईँको यो बङ्गलादेशतिर चाहिँ कता यो अनि एकचोटि युरोपतिर पनि यो आन्दोलन गर्दै गर्दा नेतालाई एउटा खाल्टोमा गाडेको होइन, नेतालाई धोबिटिएको चाहिँ आएको थियो नि।
हो, आएको थियो।
हो, यसरी नै नेतालाई थुतेर ल्याएर पिटेर तिनलाई चाहिँ बरु एउटा एउटा नेता मारे भनेदेखि नेपाल बन्ला।
एकदम एकदम एकदम।
यो नत्र चाहिँ तपाईँको आन्दोलन गर्ने तपाईँ हामी जस्ता सोझा मरेर चाहिँ यो देश कहिले बन्दैन।
यस्तो हो के सूर्य सर, यो सुरुवात आगोको झिल्को बङ्गलादेश जस्तो अलिअलि भइसकेको छ, यसलाई ठट्टा लिनु भएन। अनि अर्को कुरो के हो भने देश धनी नहुन्जेलसम्म हाम्रो पैसो हाम्रो नेप्सेमा 50 लाख हालेको 5 करोड भए पनि केही काम छैन, त्यो पैसोको खोस्टो हो के सूर्य सर।
छैन।
कस्तो जनताले नबुझेका हो, देश त खोक्रो भइसक्यो।
हो
अनि यहाँ नेप्से बुम बुम चाहिएको छ, देश खोक्रो भइसक्यो, भोलि झोलामा पैसा लिएर गएपछि झोलामा एक झोला तरकारी आउँछ, अनि के काम लाग्यो त पैसाको?
हो, राइट एकदम।
ओहो, इन्फ्लेसन, इन्फ्लेसन भन्छ त्यसलाई, पैसाको भ्यालु नहुनु होइन सर?
अनि के काम लाग्यो हौ? अनि हामी पनि उतै जनगण जनमन जे भारत महान भन्ने कि अनि चाइनातिर जाने भन्नेतिर हुँदैन कुरो। कस्तो कुरो नबुझेको, देश त खोक्रो भइसक्यो,
हो, देश खोक्रो बनाए त्यही भएर त मैले भन्दैछु त।
राज्यसँग पैसै छैन। तपाईँले रेमिटान्स पठाउनु, सुन्नु न, तपाईँले रेमिटान्स पठाउनु भएन भने राज्य सत्तै चल्दैन।
होइन, यहाँ सुन्नु न।
एक महिना रेमिटान्स देशमा आएन भने हाम्रो पैसाको भ्यालु नै छैन। सूर्य सर कहाँ बुझ्नुहुन्छ? दात्री निकायले दिन छोडिसक्यो, युएसएआइडीले दिन छोडिसक्यो, इन्डिया वहाँनिर चुप लगाएर बसेको छ, चाइना चुप लगाएर बसेको छ।
होइन, हो, यहाँ
कस्तो नबुझेको हो सूर्य सर, कहिले बुझ्ने हो, कहिले बुझ्ने, कहिले?
त्यही भएर त मैले भन्दैछु त, आन्दोलनमा जबसम्म नेता यी चाहिँ टाउकीहरू मार्दैनन् नि जनताले, यी चाहिँ एउटा एउटा उग्रो निक्लेर चाहिँ मार्दैनन् नि, तबसम्म देश बन्दैन भनेको त्यसै मैले भने होइन क्या।
तपाईँहरूले रेमिटान्स पठाउनु भएन भने एक महिना देश सिद्धिन्छ, टाँट पल्टिन्छ, टाँट। यहाँ जनताले बुझेकै छैनन्। कस्तो कुरो नबुझेको, के छ आम्दानी देशको हौ,
रबिन सर,
नेताले जनता
के छ?
16 महिनासम्मलाई पुग्ने डलर छ नि त अहिले, एक महिनामै केही हुँदैन।
भेडा हुन्छ भेडा।
अनि 17 महिना के गर्ने? 17 महिना के गर्ने? माग्न जाने?
होइन सर, कस्तो छ भने नि देश बन्ने भनेको नेताले बनाइदिने होइनन्।
त्यही 16 महिना कृष्ण सर, त्यही
सुन्नुभयो न सर? सर सक्नु सर, मेरो कुरा सुन्नु न। मैले तपाईँको सुनिसकेँ अहिलेसम्म होइन। देश बनाइदिने भनेको नेताले बनाइदिने होइन, जनताले बनाउने हुन्। जस्तै इन्डियामा पनि हामी जस्तो यस्तो वितण्डा छ, तर उनीहरूको कस्तो छ भने जे भए पनि दुःख गरेर इन्डस्ट्री कल कारखाना गरिराखेका छन् होइन।
बुझिनुहोस्।
अब हामीले अर्काले गरेन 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 मात्रै देश सक्यो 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 भने केही गर्दैनौँ हामीले भनेपछि कसरी बन्छ र, होइन र?
ल सुन्नु कृष्ण सर, आज म पठाउमा आएको थिएँ, पहिलोचोटि पठाउ चढेको एउटा भाइकोमा पूर्वको घर रहेछ। ए भाइ तिमीलाई पठाउमा कति पैसा हुन्छ भनेर भनेको, 1000 रुपियाँ हुन्छ दाइ दिनको भनेर भन्यो।
हजुर।
अनि पुग्छ त भनेर भने, दाइ अब यो पनि 2-3 महिना चलाउँछु, त्यसपछि दुबई जान्छु, अनि घरमै केही गरे भए हुन्थ्यो नि त व्यवसाय भनेर भने। मैले व्यवसाय के अरे कृषि पालन गरेको फर्म थियो मेरो, मैले दुध दाइ कति लिटर 40-50 लिटर हुन्थ्यो, खोलामा बगाएर आएको हो दाइ, मैले के जति गरे पनि भएन, अब विदेशमा हिँडिकन भएन, मेरो अवस्था यस्तो छ भनेर भन्दै गर्दाखेरि उसले अनि कसले बनाउने त, राज्यले न टेको गर्ने न केही गर्ने, अनि जनता कहाँ देश बनाउन जाने त? लु भनिदिनुहोस् यसको अनि सुन्नुहोस्, तपाईँलाई एउटा कुरो थाहा छ, किसानले 2 रुपियाँ किलो सरकारले काउली नकिन्दाखेरि नारायण घाटमा त्यत्तिकै छरपष्ट पारेको थियो, त्यो किसानको आवाज कसले सुनिदिने?
अनि अर्को कुरामा एउटा कुरा यसमा जोड्छु, हजुरलाई एउटा कुरा जोड्छु।
अनि तपाईँ भन्नुहुन्छ जनताले देश बनाउने, एउटा राज्यले त अनि संविधान सभाभित्र बसेर संविधान मिच्न पाइँदैन भने आफ्नो कार्यकर्ताले आज यो तिनकुनेमा जाम गर्दाखेरि संविधान मिचिएन, त्यसको जवाफदेही को हुने? आफै सत्तामा बस्ने अनि आफै सत्तामा बस्ने सबैले संविधान
होइन, त्यो त गल्ती गर्यो भने हामीले आवाज उठाउनु पर्यो, त्यसको विरोध गर्नु पर्यो, त्योमा गरेर राम्रो गर्यो भने चाहिँ होइन।
खोइ आवाज खोइ आवाज उठ्दैन हजुर, उठ्दैन।
त्यो
यो
त कस्तो भने 84को चुनावमा देखाउने हो ती फटाहरूलाई क्या, ती जो फटा नेता जो जो हुन्, जुन पार्टी छन्
कसैले लगाउँदैन। 84को चुनावमा तपाईँले र मैले एउटा राप्रपा र राजसभालाई दिएर केही हुनेवाला छैन। हेर्नुहोस्, यो हुने मात्रै हो, कुरो मात्रै हो।
होइन।
होइन ठिक छ, हामी धनी बन्ने, देशलाई टाँट पल्टिने हो भने हामीले एक झोला पैसा लाने हो, एक झोला तरकारी किनेर ल्याउने हो। भोलि देशमा रेमिटान्स आएन भने यी 16 महिना छ है, मन्त्रालयमा राष्ट्र ब्याङ्कमा पैसो हो भन्ने हेर्ने हो, त्यही हो हाम्रो, अरू केही पनि गुन्जाइस छैन।
गाह्रो छ है, गाह्रो छ। यता कृष्ण सरको कुरा पनि सही हो।
म एउटा सानो उखान हाल्छु है ल, म उखान मात्रै हालेको है।
एकदम सर, एकदम।
म एउटा जुन अफिसमा काम गर्थेँ त्यो अफिस मैले सुरु गर्ने बेलादेखि नै सकियो सकियो सकियो, बर्बाद भयो, सकियो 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 भन्थे। अनि त्यसपछि 37 वर्ष जागिर खाएर निस्केछु त्यही अफिसमा होइन। यो देश भनेको संस्था भनेको सितिमिति सकिँदैन सर भन्ने चाहिँ हो। दुःख होला, अप्ठ्यारो होला, परिस्थिति पनि नराम्रो होला होइन र। मैले देखेको चाहिँ है, मेरो गल्ती होइन भने सच्याइदिनु होला होइन। अनि त्यस कारण गर्नु पऱ्यो देश टाट पल्टिने कस्तो भने जस्तै उदाहरणको लागि हामीले नेताहरूले गतिलो गरेको भनेकै छैन, मैले भनेकै छैन, तर कस्तो देखियो भनेदेखि विदेश जानेको पनि मेरो एउटा भतिजो विदेश गएर आयो, खाडी मुलुक गयो र यहाँ नेपालमै स्ट्रगल गरेर गर्ने भयो। लास्टमा विदेश जानेको भन्दा नेपालमै बस्नेको राम्रो प्रगति भयो। जसरी यहाँ स्ट्रगल गर्छ घोप्टे चेप्टे नेप्टे भएर आर्थिक प्रगति चाहिँ यहीँ बस्नेले गरेको देखेँ मैले होइन। अब विदेश जान्छ, खुरुखुरु पठाउँछ पैसा, छोरो पठाउनु पर्यो, सहरमै राखेर पढाउनु पर्यो, अनि त्यसपछि गाउँमा राख्न भएन, अनि पढाउनु पर्यो, गर्नु पर्यो, लास्टमा आउने बेलामा हात लगाएको सुन्ना हुँदो रहेछ। कतिको त्यस्तो पनि देखिरहेको छु मैले होइन। अनि बरु यहाँ एउटा सानो जागिर खानेको अथवा सानो व्यवसाय गर्ने को नै राम्रो देखेँ मैले बाहिरबाट हेर्दाखेरि चाहिँ होइन। अब तर एकैचोटि अब ठुल्ठुलो ठुल्ठुलो के अरे उसको हेरेर, युरोपको जिन्दगी हेरेर मैले अर्कोले 5 करोडको घर बनायो, म पनि छिटो 4 करोडको बनाइहाल्छु भनेर गर्दाखेरि चाहिँ आशा गर्न पार्यो, देख्न पाइयो, अलगै कुरा हो। तर अब नेपालमा बसेर 25,000 कमाउनु र कतार दुबईमा गर्न 60-70 हजार कमाउनु, नेपालको 25,000ले नै जित्छ भन्छु मैले। किन स्वास्नी छोराछोरीसँग बस्न पाइयो, बालबच्चा राम्ररी पढाउन लेखाउन पाइयो, त्यस्तो लाग्छ है मलाई चाहिँ।
यस्तो हो के तपाईँले अब कहाँको त्यो सिनारी देख्नुभयो थाहा छैन, तर 25,000 कमाएर
होइन, यो कुरो चाहिँ रबिन सर, मैले पनि तपाईँको कुरो काटेँ, अब हाम्रो कृष्ण सरको कुरा एकदम सही राइट हो है।
होइन देशमा बस्न पाउनु त ठुलो कुरो हो। माटोमा बस्न पाउनु, आफू जन्मेको माटोमा बस्न पाउनु, आफू बसेको ठाउँ छोडेर अर्को ठाउँमा जानु, जोसुकै गए पनि त्यो खुम्चेर बस्नु हो के। त्यो त मलाई पनि थाहा छ। हामी त्यही इन्डिया गयौँ भने पनि अलिकति आफ्नो देशमा खुल्ला भएर हिँडेको जस्तो हुन्न के, त्यो त मलाई पनि थाहा छ। तर परिस्थिति त बिग्रिया छ नि त। अहिलेको जमानामा मैले त्यही भने देश धनी भएन जनता धनी हुन्छ नि देश।
अनि यस्तो यस्तो छ रबिन सर, म चाहिँ अर्को कुरा भने तपाईँलाई, अब जस्तै म अहिले नेपालको जस्तो अवस्था छ नि, जति महँगी छ नि, तपाईँ गएर अब हामी म नि विदेशी छु होइन, अब हामी 10 वर्ष पछाडि नेपाल गइयो भने हाम्रो सोच कहिले हुन्छ, आजको हुन्छ, तर देश चाहिँ 10 गुणा चाहिँ अगाडि बढिसकेको हुन्छ। त्यो ज्ञान हामीसँग हुँदैन कि। त्यो हुने भनेको त्यहीँ सानो जागिर खाने, त्यहीँ व्यापार गर्ने होइन, उनीहरूसँग हुन्छ, उनीहरू बराबर हामी चल्न सकिँदैन। तपाईँ के भन्नुहुन्छ यार?
त्यो त यस्तो हो कि सुरेश सर, जति हामी बस्छौँ नेपालमा, हाम्रो पब्लिक रिलेसनदेखि लिएर हामीले गरेको कामदेखि लिएर हामी माथि जाँदै जान्छौँ। तपाईँहरू विदेशबाट कमाएर आउनुभयो भने तपाईँहरू जिरो नै हो कि, यो त हामीलाई पनि थाहा छ नि, त्यो सबैलाई थाहा, जनमानस सबैलाई थाहा छ। हामी नेपालमै बसेर स्ट्रगल गर्नु हिजोको दिनमा र भोलि तपाईँ अरबौँ कमाएर आए पनि देशमा तपाईँ जिरो नै हो। हामी लाखै कमाए पनि हरेक कुरोमा, हरेक सेक्टरमा के पब्लिक रिलेसनदेखि लिएर तपाईँको हरेक कुरोमा हामी अगाडि नै हो होइन। तर त्यो भन्दा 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 गर्दा गर्दै तर कृष्ण सरले भन्नु 25,000 कमाएर बस्नु त 25,000ले अहिले काठमाडौँको ठाउँ जस्तोमा एउटा छोराछोरीलाई, एउटा छोरालाई पढाउन पनि 10,000देखि 15,000 फी नै लाग्छ के। तर गाउँमा पनि त्यही कन्डिसन पुगिसक्यो कि, त्यसले त पुग्दैन नि
Sir please continue sir, continue sir, Rabin sir.
होइन। अनि अर्को कुरो के हो भने चाहिँ हामीले चाहिँ एउटा विचार गर्नुपर्ने कुरो भने सम्पत्ति भन्ने कुरो, यो पैसो भन्ने कुरो पुस्ता हस्तान्तरण हो के।
सरहरू।
आज मसँग होला, कोहीसँग होला, भोलि दुई पुस्तादेखि उसँग जिरो हो के। सम्पत्ति भन्ने कुरो हामीले चाहिँ आज मसँग छ भनेर गर्व गर्ने कुरो पनि होइन। दुई तिनवटा पुस्तापछि त्यो सम्पत्ति फेरि जस्तो स्ट्रगल गरेको थिए बाउ बाजेले त्यस्तै गर्नुपर्छ क्या उसले पनि, त्यो जिरो नै हो के। आउने भनेको दुईटा पुस्तासम्म ल धान्ला हामीले कमाएको सम्पत्तिले, ल धान्ला, तेस्रो पुस्ता त धान्दैन।
ए बाबा धानेर त ल यहाँ सुन्नु न रबिन सर, एउटा कुरा म भने तपाईँका बाले कमाइदिएर तपाईँलाई भएको छ।
हेलो हेलो रबिन सर। सरहरू, म चाहिँ निस्केँ है एकैछिनको लागि।
एकैछिन डिनर निस्केँ है त म चाहिँ।
सर राम्रोसँग खाएर आउनु होला प्लिज, ल प्लिज प्लिज।
अलिक धेरै खाएर आउनु है, भरे 10 बजीसम्म बस्नुपर्छ।
हस्।
यो त पुस्तालाई पुग्ने भनेको त अब तपाईँ हाम्रो त जो हामीले कमाएको हामीलाई नै पुग्दैन क्या सर।
ओके सर।
अब हाम्रो छोरालाई कहाँ पुग्छ हौ? हाम्रो बाउले नि हाम्रो लागि भनेर कति दुःख गरे, खोइ अब कहाँ पुग्यो त? हामी नै दुःख गर्न परेकै छ, भोलि हाम्रो छोरा नि त्यस्तै हो क्या। दुःख त गरिरहनु पर्छ सबै आफ्नो होइन कर्ममा चाहिँ अब जे लेखेको छ त्यो भोग्नुपर्छ। अब यो छोरा नातिलाई सम्पत्ति साँच्ने भन्ने कुरो चाहिँ यो हाम्रो नेपालीको एकदम नराम्रो प्रवृत्ति हो होइन।
बजारमा सिमेन्टीको मूल्य घट्यो अरे है सरहरू।
अनि यो सिमेन्टीको मूल्य घट्दाखेरि अनि यो सिमेन्टीको मूल्य यता बढ्छ कि क्या छ हौ?
त्यही त होला नि सर। यो त हाम्रो किशोर सरलाई थाहा छ कि अलिकति। किशोर सर, बजारमा सिमेन्टीको मूल्य घट्यो भन्छ। हाम्रो प्रफिट भाइलाई थाहा रहेछ, प्रफिट भाइ आउनु खोज्दै हुन्छ। ल प्रफिट भाइ प्लिज। राजा, सिमेन्टीको मूल्य घट्यो अरे मेरो भाइ।
सिमेन्टीको बोरा बोरामा पैसा बढाएछ भन्ने कुरा सुनेको थिएँ दाइ मैले त झन्।
घटायो भन्छ त।
होइन होला।
30 रुपियाँ घट्यो भन्ने कुरो आयो प्रफिट भाइ। अब भोलि यता बजारतिरबाट उठाउने होला नि त्यो घटाएको पैसा।
त्यो पनि हुनसक्छ, त्यो नि हुनसक्छ है।
अँ,
तर माहौल चाहिँ अब रुमहरूमा जताततै अलिकति पोजिटिभ सेन्टिमेन्ट बनाउनु पर्छ है भ्याम्सले अब।
म त त्यही भन्दैछु मेरो भाइ, मार्केट त अब त उडेको रकेट हो त भाइ, होइन? एलन मस्कको रकेट भन्दा
मार्केट त लगभग तपाईँको भेटरानहरूको यो फेसबुकको स्ट्याटसहरू, ट्विटरको स्ट्याटसहरू, ट्विटहरू हेर्दा त तपाईँको बजार त डेन्जरै उडाउँछ जस्तो लागिरहेछ हौ मलाई चाहिँ।
भोलि भोलि त हल्टै हुन्छ जस्तो लागेको छ मलाई पनि।
भोलि बजार घट्ने त चान्सै छैन दाइ, तर यदि बढ्यो भने नराम्रोसँग बढाउँछन् जस्तो चाहिँ मलाई पनि लागिरहेको छ। अब यो गभर्नरको भित्री भित्री कुराहरू पनि।
तपाईँको प्रफिट राजा कम्तीमा पनि 60 अङ्कले हजुरको भोलि चाहिँ होइन
प्रफिट भाइ भन्नु न दाइ यार, मलाई अप्ठ्यारो लाग्छ हो दाजु यार।
र राजा हो नि मेरो प्रफिट।
राजा राजा भन्नु पनि मलाई अप्ठ्यारो लाग्छ कि दाइ, दाइ जस्तो मान्छेहरूले चाहिँ।
अब प्रफिट भाइबाट चाहिँ प्रफिट राजा हुनु पर्यो। किन भन्दा किन भन्नुहुन्छ भने कतिवटा राम्रै राम्रै केटीले पनि भाइ भन्नुपर्ने बाध्यता रह्यो क्या।
होइन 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 दाइ, म भाइ भाइ सधैँ भाइ हुन्छ हेर्नुहोस्, भाइ सधैँ भाइ हुन्छ होइन, दाइ सधैँ दाइ हुन्छ दाइ, जति जे गरे पनि होइन।
यस्तो हुन्छ नि त राजा। अब त प्रफिट भाइ लेख्दै गर्दाखेरि राम्रै राम्रै केटीले पनि भाइ भन्नुपर्ने भयो नि त।
होइन होइन, मलाई अप्ठ्यारो लाग्छ हो भ्याम्स दाइ यार। अब भ्याम्स दाइले अनि हाम्रो अशोक दाइले, कृष्ण दाई जस्तो मान्छेले मलाई चाहिँ अब प्रफिट राजा अथवा प्रफिट सर अथवा प्रफिट जी भन्दाखेरि म आफै लज्जित हुन्छु कि दाइ, कसम भने साँच्चै हो दाइ यार।
ल ठिक छ, केटीको लागि चाहिँ फेरि भाइ होइन नि मेरो भाइ त। आ ल है।
अब केटीको लागि भाइ नभएर के गर्ने, अब नामको पछाडि भाइ राखेर हिँडेको पनि यो क्लब हाउसमा 4 4.5 वर्ष भइसकेको छ दाइ, 5 वर्ष हुन लागेको छ दाइ। अब यहाँ कहाँको यस्तो टेन्सन छ त, यहाँ गाह्रो भयो हेर्नु।
यता हाम्रो विप्लव सर, त्यो एउटा हाम्रो भाइको टेलिग्राममा पनि हुनुहुन्छ हो विप्लव सर तपाईँ? त्यो भाइको त के पो थियो हौ, सन्जोग ट्रेडर्स भन्नेमा त्यो भाइको जस्तो लाग्यो मलाई विप्लव सर हो। ठिकै छ। होइन, अब यस्तो हो, अब रवि सरले भनेको कुरा पनि एक पाटोले ठिकै हो, यता हाम्रो सूर्य सरले भनेको पनि कुरा एक पाटोले ठिकै हो, कृष्ण सरले भन्नुभएको पनि एक पाटो ठिकै हो, किनभने आफ्नो आफ्नो तरिकाको हुन्छ। म पनि त्यही भएर विदेश कहिले गइनँ होइन। एउटा अब रवि सरले भनेको कुरा पनि ठिकै हो। कस्तो राम्रो बस हुँदै थियो, ठ्याक्कै थाक्के बिचमा भयो। रबिन सर राख्नु न फेरि कुरा, सान्दर्भिक यसो ज्ञानको कुराहरू हुँदै थियो। सूर्य सर त सुत्न आँटो भयो होला। प्रफिट राजा चाहिँ सुत्दैन हौ राति यार, ढिलो सुत्छ।
अवश्य।
म ढिलो सुत्छु त नि दाइ यार, यो बानी सुधार्नु पर्ने छ यार, यो बानी कहिल्यै सुध्रेन।
अनि प्रफिट भाइ, अनि भोलि अनि काममा जाँदा गाह्रो हुन्न? जब जब हुँदैन यिनीहरूले?
गाममा जाँदा गाह्रो हुन्छ दाइ, गाह्रो त किन नहुने हो र होइन, तर अहिले अब यस्तै छ दाइ तपाईँको। अब काम चाहिँ बिहान 8:30 बजीबाट स्टार्ट हो, बेलुका 8 बजीसम्म हुन्छ, लगभग 12 घन्टा ड्युटीमै बसिन्छ होइन।
अन्त त्यो त गाह्रो हुँदैन मेरो भाइ, झमझम हुने, रिङ्गटा लागे जस्तो हुने होइन?
काम अहिले त्यति बिजी छैन दाइ, अनि काम बिजी भएन भने त्यति गाह्रो पनि छैन काम हाम्रो।
अँ, कि बिच टाइममा ब्रेक टाइममा सुत्न पाइन्छ कि यसो?
ब्रेक टाइम भनेको तपाईँको 2-2.5 घन्टा काम गरेपछि 10-15 मिनटको रेस्ट हुने हो। अनि बिचमा तपाईँको खाना खाने टाइम 1 घन्टा हुन्छ, त्यतिखेर यसो 15-20 मिनट खाना खाने, अनि तपाईँको यसो सुत्ने गरिन्छ। अनि साँझ फेरि आधी घन्टा खाना खाने टाइम हुन्छ, यसो रेस्ट भइहाल्छ तपाईँको। अब बिचबिचमा 2 घन्टामा 15 मिनट रेस्ट भइरहेको छ सधैँ।
ए,
अनि खाना खाने लन्च टाइममा 1 घन्टा, अनि तपाईँको साँझको खाना खाँदा आधी घन्टा टाइम हुन्छ, यसो रेस्ट त भइरहन्छ दाइ।
कि रेड बुल खाइन्छ प्रफिट भाइ कि रेड बुलले पनि?
रेडबुल खाइँदैन दाइ, रेडबुल खाइँदैन, तर हामीले के खाइन्छ भन्दा कफी खाइन्छ दाइ। कोरियामा चाहिँ तपाईँको ब्रेक टाइममा चाहिँ कफी र चुरोट खाने बानी हुन्छ म्याक्सिमम् मान्छेको। अब मैले चाहिँ चुरोट खाँदिनँ, मैले चाहिँ चुरोट खाँदिनँ दाइ।
ए, कफीले पनि निद्रा लाग्दैन हो? अँ
कफी चाहिँ लगभग दिनमा चाहिँ अब फेरि कोरियामा चाहिँ त्यो नर्मल उताबाट त्यो अलिकति भनौँ न अब हामीले जुन क्याफेहरूमा अलिकति ओरिजिनल टेस्टमा अलिकति खाइन्छ नि त, त्यो टाइपको चाहिँ होइन कि कोरियन स्टिक कफी हुन्छ, सजिलो के सजिलो, चट्ट तातो पानीमा तपाईँको सुगर कफी अरू सबै मिसिएको हुन्छ त्यहाँ।
अँ, हजुर हजुर। अँ, ए, अँ
त्यो चाहिँ स्टिक फुकाल्यो अनि स्टिक सर हाल्यो अनि एकैछिनमा घोलिन्छ तातो पानीमा, अनि त्यो चाहिँ लगभग 4 कप हानिन्छ दिनमा नै तपाईँको।
अँ अँ, त्यो त नत्र निन्द्रा लाग्छ नि त मेरो भाइ होइन, कफीले त निन्द्रा भएको छ नि त। ट्याङ्की टाइम काम गर्न थालेपछि, तर फेरि काम गर्न थालेपछि साथीसँग बोल्दै गइसकेपछि निन्द्रा त्यति साह्रो खासै लाग्दैन होला है?
होइन होइन, त्यो निन्द्रा नलाग्ने भन्ने चाहिँ हुँदैन।
साथीसँग।
मैले चाहिँ प्रोफेसर भाइले भन्दा बढी कफी खान्छु है। त्यो चाहिँ मैले प्रोफेसरलाई भनिरहेको छु।
तपाईँहरूको त अब त्यो ठाउँै वातावरणै त्यस्तो छ अनि सर, चिसोमा चिसो कफी फेरि
मस्त निन्द्रा लाग्छ 1098लाई चाहिँ कफी 7 स्टिक दिनमा चाहिँ घटीमा।
है सर।
हजुर।
नत्र त अब निन्द्रा पनि लाग्छ, जाडो पनि हुन्छ, कफी फेरि पच्छ पनि क्या। हजुर सर।
होइन, मैले त गर्मी नै छ भने पनि तातो कफी मजाले खाने मान्छे म।
है,
यो मान्छेले फेरि कस्तो भन्दाखेरि यो 98 98 दाइको बानी कस्तो, फ्रीको चिज फेरि जति पनि पचाइदिने बानी छ दाइको।
हो र? फेरि यो
अनि तपाईँको
होइन, अब फ्रीको भनेर भनिहाल्नु भयो, अब कफी चाहिँ किन्न पर्दैन।
सुधार्नु पऱ्यो सर, सुधार्नु पऱ्यो।
तर फ्रीको भन्दा पनि
हाम्रो पनि त्यही हो दाइ, हाम्रो पनि कफी चाहिँ किन्नु पर्दैन, कफी किन्नु पर्दैन। अब गर्मीमा तपाईँको भिटाहरू फाकासुहरू तपाईँको गएर चाहिँ आइसक्रिमहरू जति खाऊ हुन्छ फेरि दाइ हाम्रो नि।
है, अनि
त्यो चाहिँ हाम्रो
अँ।
सरले फेरि गर्मीमा आइसक्रिम पनि हान्नुहुन्छ होला चार पाँचचोटि त।
होइन होइन, म आइसक्रिम भन्दा नि कफी नै हान्छु गर्मीमा।
ए, नदिएपछि त कहाँबाट हान्ने भने दिनु पर्यो नि त, दिन्न रे त।
मैले बरु
व्यवसायिक कुरो त्यहाँ अड्किया छ नि त। अनि
म बरु यता सूर्य बुढाले अहिलेसम्म मैले कफी खान्छु भनेर कहिले सुने सुने।
होइन, मैले खाँदिनँ कफी।
ए, त्यही त भने कहिले खान्छु भनेर सुने छुइनँ अनि।
होइन, पहिला अब सुरुमा खाइन्थ्यो, अहिले चाहिँ यो कफीले अलि बढी ग्यास्ट्रिक पनि बनाउँछ, त्यो भएर खाँदिनँ मैले।
कफीले ग्यास्ट्रिक बनाउँछ र बनाउँदैन होला?
होइन होइन, यस्तो म तपाईँलाई कफी खाने तरिका सिकाउँछु है एकपल्ट।
कफी कस्तो कफी खाइन्छ भन्ने हो कि आफूले कुन खालको कफी। अब यो जो हाम्रो स्टिक कफी त त्यही हो नि त।
ए, दुधवालाले त गाह्रो हुन्छ सर, दुधवालाले त गाह्रो।
स्टिक कफी यो कोरियामा पाइने स्टिक कफीले त बनाउँछ, बनाउने भन्ने
हो, त्यही
होइन होइन, यस्तो
हामी अब
कफी म्याक्सवेल खाने नै अब यहाँ त्यही म्याक्सवेल त हो प्रायः, होइन?
यस्तो हो।
हो।
यहाँ सुन्नु न, कफी खाँदा चाहिँ कसरी ग्यास्ट्रिक हुँदैन भनेदेखि तपाईँहरूलाई एउटा कुरो गर्छु है म, राम्रो कुरो।
खाना खाली पेटमा चाहिँ खानु भएन कि कोरियनहरूले कहिले पनि खाली पेटमा खाँदैन कि।
खाली पेटमा तपाईँहरू कफी खानुहुन्छ भनेदेखि एकै कपले पनि तपाईँहरूलाई ग्यास्ट्रिक गराउँछ होइन।
हो, कोरियनहरूले तपाईँको बिहान आएर कहिले पनि खाँदैन, तपाईँहरू याद गर्नुहुन्छ, खाना खाएपछि बरु 3-4 कप पनि हानिदिन्छ तिनीहरूले है।
होइन, मैले नि खाली पेटमा चाहिँ खान्न है।
खाली पेटमा चाहिँ हाल्दैन।
म बेलुका
पहिलो कुरा त कोरियनहरू बिहान कहिले पनि खाली पेटमा आउँदैन। बिहान आउँदा कोरियनहरूले भात भनेको कोरियनहरूको 3 टाइम नै हो, बिहान दिउँसो बेलुका भातै हो। हामीले भन्दा बढी उनीहरूले भात खाने हो, तर थोरै खाला आफ्नो ठाउँमा छ। तर यिनीहरूको चाहिँ टाइम टु टाइम खाना चाहिँ तपाईँको खाने नै हो कि यिनीहरूले। अब बिहानै उनीहरूले खाना खाएर आएको हुन्छ अलरेडी
कफी भाइ, उनीहरूले त खाना खाने भनेको एक कचौरा त होला नि होइन खाना त?
बिहानै।
धेरै खाँदैन, धेरै खाँदैन होइन?
एक कचौरा हो तिनीहरूले खाने खाना चाहिँ। हो, खाँदैन।
चपिस्टिकले खाँदा धेरै खाएको जस्तो देखिन्छ, खाना खाएको हुँदैन
कहाँ नखानु त खान्छन् हौ भएम सर, कामहरूले त दह्रो
है।
अब कोही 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 भोटेहरूले हो होइन, नभए म्याक्सिममले अरू अरू चिज बढी हाले पनि खाना चाहिँ
खान्छन्।
तरकारी चाहिँ बजाउँछन् है, खानाभन्दा तरकारी 4 गुणा बजाउँछन्, त्यही भएर खाना चाहिँ कम खान्छ।
भोटेहरूको कमै हुन्छ क्या।
तर मैले
खाना नखाने पनि होइन, खान्छन्, तर अरूको तुलनामा चाहिँ अरू खानसानहरू, अरू अरू साइड डिसहरू, अरू भनौँ न अब माछा मासुहरू हुन्छ, अब झोल हुन्छ, अरू अरू सलादहरू हुन्छ, त्यसको तुलनामा चाहिँ खानाको क्वान्टिटी थोरै नै हुन्छ कि तिनीहरूको।
हजुर हजुर।
अनि मैले चाहिँ यसो टिभीमा देखेको गुलियो खान्छ हौ उनीहरू खानाहरू
गुलियो पनि हुन्छ, गुलियो नि हुन्छ, स्पाइसी
होइन, सबै थरी
भन्नाले त्यो।
पनि हुन्छ।
खान्छ।
अँ
प्राय मासुहरूमा चाहिँ अब।
कोरियन डिस त मलाई त तपाईँको हाम्रो नेपाली जस्तै लाग्छ यार। कोरियन डिस त नेपाली जस्तै लाग्छ मलाई त यार तपाईँको यार। अहिले त बानी परेर हो कि के हो होइन,
है। हजुर हजुर। मलाई त तर गुलियो हेर्दा गुलियो जस्तो लाग्छ क्या त्यो तपाईँको यो ब्ल्याक कलरको ससहरू हाल्छ नि, त्यो गुलियो हुन्छ।
नेपाली नेपाली जस्तै लाग्छ यार मलाई त। गुलियो गुलियो पनि हुन्छ दाइ।
त्यो
जस्तै तपाईँको गुलियो के हुन्छ भन्दाखेरि एउटा खाल्बी चिम भन्ने हुन्छ।
हजुर हजुर।
खाल्बी चिम भनेको, खाल्बी भनेको करङ, करङ भनेको होइन दाइ। खाल्बी चिम भनेको करङको मासुहरू निकालेर बनाएको हुन्छ होइन।
अँ
अब त्यो खाल्बी चिम चाहिँ तपाईँको गुलियो ससमै तपाईँको मिक्स गरेर बनाएको हुन्छ।
अँ।
जस्तै यहाँ फोटो अहिले भर्खरै
अनि चिनी पनि हाल्छ, चिनी पनि हाल्छ क्या, जुनै पनि डिसमा चिनी हालेको देख्छु क्या उनीहरू।
हुन्छ, सबैमा त नहोला तर हुन चाहिँ गुलियो पनि हुन्छ दाइ तपाईँको।
अँ।
गेडागुडीहरूमा चाहिँ त्यो चिनीको घोलमा राखेका हुन्छन्।
अनि डक
त्यस्तो
अनि हजार डक्स पनि खाएको देखेको थिएँ त मैले त।
ए त्यो त हजार अन्ठानब्बे खान्छ होला पायो भने।
हो र?
अब हजार अन्ठानब्बेले नखाएको भनेको केही छैन है फेरि।
यहाँ दाइ, यहाँ भ्याम्सलाई कस्तो हुन्छ भन्दाखेरि हामीलाई चाहिँ अब हामी चाहिँ कस्तो, हामी अझै पनि हामी जनता गरिब हुनुको अर्थ, गरिब हुनुको कारण र हाम्रो देश विकास नहुनुको कारण भनेको हामीले सही कुरा एउटा मासको अगाडि भन्न नसक्नु नै गलत हो। यही कुराले गर्दा तपाईँ हामी सधैँ पछि परिरहेका छौँ दाइ। होला तपाईँको हाम्रो देशमा गाईलाई हामीले तपाईँको राष्ट्रिय जनावरको रूपमा लिइन्छ।
है। जनावर जनावर एकदम।
अब त्यही अनुसारको एउटा परम्परा रीति चल्दै आएको हुन्छ, त्यही अनुसार हामीले फलोअप गर्नुपर्ने हुन्छ भ्याम्सलाई, त्यो मान्छौँ।
एकदम। अँ।
जस्तै कोरियामा पनि त थोरै बाघ काटेर खान्छ नि त यार,
खाँदैन खाँदैन।
खाँदैन नि त होइन।
सही कुरा हो।
तर यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यो मासु खाने गाई र दुध खाने, अब कोरियामा म्याक्सिमम् तपाईँको भैँसी त लगभग अन्ठानब्बे छैन भन्दा नि हुन्छ होइन। त्यो अलिअलि कतै केही भएको ठाउँहरू के माने अर्को छँदै छैन जस्तो लाग्छ।
छैन, अन्तबाट आउने मासु मात्रै हो।
बाहिरबाट एक्सपोर्ट हुन्छ होला है।
तपाईँको हो। अब गाईको कुरा के हुन्छ भन्दा भ्याम्सलाई दुध खाने गाई र मासु खाने गाई नै छुट्टै हुन्छ कि कोरियामा, बुझ्नुभयो कि नै?
ए अँ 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 अँ।
त्यसको पालनै छुट्टै हुन्छ तपाईँको है। जस्तै दुध खाने गाईको चाहिँ तपाईँको मासु खाँदै खाँदैन उनीहरूले, र मासु खाने गाईको तपाईँको दुधको लागि चाहिँ त्यो युजै गर्दैन कि तिनीहरूले, बुझ्नुभयो नि?
ए अँ अँ।
त्यो हुन्छ।
गाईको होइन कुकुरको पनि त्यस्तै हुन्छ भनिदिनुहोस्।
अब अर्को भनेको कुकुर पनि त्यही हो, पालुवा कुकुर र मासु खाने कुकुर हुन्छ तपाईँको यहाँ। कुकुरको मासु खाने त अहिले लगभग अलि 2 वर्ष 2.5 वर्ष 1.5-2 वर्ष भइसक्यो कोरियामा अलिकति त्यो ब्यान गरेको चाहिँ होइन।
2026देखि चाहिँ पाइँदैन काट्नु।
ए बिहानै गरिदियो है गभर्मेन्टले?
अब तपाईँको अहिले पनि कहीँ कतै, अहिले पनि कहीँ कतै चाहिँ अझै पनि सञ्चालनमा छ। तपाईँको कुकुरको मासु खानलाई तपाईँको 2-3 दिन अगाडिदेखि बुक गर्नुपर्छ, नत्र पाइँदै पाइँदैन।
हो र? आमामा।
ल हो त भाइ।
तर खसीको मासु जस्तै हुन्छ है, तपाईँहरूले चिन्नु हुँदैन। त्यो दुईटा खसीको मासु र कुकुरको मासु एकै ठाउँमा राखिदियो भने तपाईँहरूले केही नभनिकन कुकुरको नि खान सक्नुहुन्छ। त्यसमा चाहिँ मैले त्यो तपाईँहरूलाई त्यो ऊ भने होइन है, त्यो ख्याल ठट्टा गरेर भने होइन, सेम हुन्छ, पकाउने तरिका एउटै हुन्छ।
ए होइन होइन सर, मैले चाहिँ सुनेको।
त्यो कचौरामा दिन्छन्, ठुलो कचौरामा हेर्नुहोस् है, झोलवाला चाहिँ होइन।
अँ। हजुर सर हजुर।
अर्को मासुको टुक्रावालामा चाहिँ जस्तै मासु दिन्छु भन्नेले पनि खसीको भनेर कुकुरको खान सक्छ है।
फ्राई गरेको होइन, मैले चाहिँ यो नेपालमा चाहिँ स्यालको मासु भन्छ नि, तपाईँलाई थाहा छ? एउटा एउटा जस्तो त एउटै।
स्यालको मासुको चाहिँ रक्सी बनाउँछन्। अँ,
होइन, मासु पनि खान्छ, एउटै त हो सर। जस्तै अब भन्नाले जिउ बढी साइजहरू त एउटै हुन्छ नि त। त्यो र अब नाम मात्र फरक भयो नि त। जस्तै अब कसैले म बङ्गुर खान्छु, होइन म त बँदेल मात्र खान्छु भनेको जस्तै भयो क्या। नेपालमा पनि खान्छ नि स्यालको मासु त। होइन सर?
स्याल भनेर भ्याम सर, स्याल भनेर कुकुरको मासु खुवायो भने कतिले त थाहा पाउन्न, एउटै देखिन्छ कि अगाडि एउटै पुच्छरबाट मात्रै त चिन्ने।
अँ। स्याल अलिक होचो होचो हुन्छ है।
अब एउटै एउटै हुन्छ, पुच्छर र बोधो हुन्छ, त्यही हो।
ल हेर्नु तपाईँको यो मेरो डिपीमा चाहिँ त्यो खाल्बी चिम भन्ने चिज हो, जुन करङको मासु हो।
तर स्यालको मासु पनि मिठो हुन्छ अरे हौ।
यो भनेको तपाईँको एकदमै गुलियो हुन्छ, तपाईँको मताउने नै हुन्छ है दाइ।
अँ, यो सस क्या मेरो भाइ, प्रवीण भाइ, गुलियो हुन्छ है सस
अँ हो, गुलियो हुन्छ दाइ, गुलियो हुन्छ। यो चाहिँ फेरि खान बस्यो भने चाहिँ लगभग यो दुई टोकरी पनि एक्लैले पनि खान सकिन्छ दाइ, फेरि त्यति मिठो पनि लाग्छ फेरि।
है। त्यस्तो दामी हुन्छ है।
कडा दाइ। अनि
अर्को कोबारो भन्ने हुन्छ, कोबारोमा पनि त्यही हो, मस्त गुलियो हुन्छ। त्यो चाहिँ बुङ्गुरको मासु हो, त्यो चाहिँ बुङ्गुरको मासु हो।
अँ, मैले चाहिँ प्रायः हेर्छु कि। अब बङ्गुरको मासु पनि त्यहाँ त कस्तो मिठो गरेर खान्छ नि यार तोरीका।
अनि बँदेल चाहियो कि बँदेल?
एट, बँदेलको मासु त रसिलो हुन्छ नि राजकुमार सर।
हैत्तेरिका।
ठिक छ, अब हामी कुकुरको मासु गाईको यस्तो हेर्नुहोस् है, मेरो खानेकुरामा चाहिँ मेरो मान्यता एकदमै सटिक, एकदमै ढ्याङ्गै हानिदिने दाइ। फेरि मलाई अरूले नराम्रो भन्नु बालै छैन, मेरो आफ्नो विचार राख्ने हो राजकुमार त यो थोडी अर्काले मलाई राम्रो भनिदियोस् भनेर भन्ने र मलाई बालै छैन, जे भने नि भन्दा हुन्छ।
एकदम सही कुरा, एकदम सही कुरा।
खाने कुरामा मेरो मान्यता के छ भन्दाखेरि मलाई रुच्नु पर्यो, मलाई मन पर्नु पर्यो, जे खाए पनि हुन्छ त यार।
एकदम एकदम त्यही माथि छोरा मान्छे यार।
ए दाइ तपाईँ हामीले नसुन्या हो कि कक्रोच पकाएर खाछन् मान्छेले, कक्रोच फ्राई गरेर खाएका छन्, मुसा खाएका छन्, बिरालो खाएका छन्, सर्प खाएका छैनन्, सुनिया छैन भ्याम्स दाइ।
मान्छे पनि
सही कुरा, सही कुरा, सही।
त्यो खान नहुने भएर खाएको होइन नि त दाइ, खान नहुने भएर नखाएका होइन नि त, खान हुने भएर खाएका हुन् नि त दाइ।
खाखान् भाइ, कहाँ कहाँ त मान्छे पनि खाखान् रे यार भाइ।
तर खान हुने हुँदा हुँदै भ्याम्स दाइलाई र प्रफिट भाइलाई त्यो चिज मन नपरेर पो त नखाएको हो भने, अर्कालाई त मन परिरहेछ त।
एकदम सही कुरा। एकदम एकदम सही। सही कुरा, सही कुरा।
यो हो के कुरा, यसरी बुझ्नु पर्यो क्या चिजहरूलाई, अनि बल्ल बल्ल अलिकति मजा हुन्छ यार।
तपाईँको पा भेकुताहरू मजाले खान्छ यार पहाडतिर यार।
अनि तपाईँको त्यो चिप्ले किरा हुँदैन, त्यो दुईटा झुस निकाल्ने नाकबाट सर्लक्कै निल्दैन नेपालमै केटा मान्छेहरूले।
अँ, खान्छ त त्यो, खान्छ खान्छ। खान्छ खान्छ, घोङ्गी खान्छ तपाईँको।
अनि तपाईँ हामीलाई घिन लाग्छ भनेर हो, खाने मान्छेले खाइरहेछ त उसलाई मनपर्छ चिज त्यो होइन।
अनि घोङ्गी क्या खाइरहेछ,
मान्छेले पा खोज्नलाई तपाईँको राति राति तपाईँको कहाँ डुलेर पा लिएर आउँदैनन्
कुचिरहेछ क्या। हो। मुसा त तपाईँको नेपालमा पनि खान्छ नि, धान धान खाने मुसा हुँदैन?
डोरीमा, तपाईँको यताबाट त्यो माछा त्यो मलेखुमा त्यो माछा मारेर घाँटीमा छेडेर यसरी झुन्डाएर राखे जस्तै गरेर लिएर आउँछन् त पा।
प्रफिट भाइ, यो मधेसतिर क्या तिम्रो धान खाने मुसा हुँदैन?
हजुर।
मजाले दुलोमा धुवा हालेर मुसा निकालेर मजाले पकाएर खान्छ त मुसा पनि।
अनि त्यही त भने यस्ता कुराहरूलाई अलिकति स्वीकार गर्न सिक्नुपर्छ क्या हामीले यतिको अब यो जेनेरेसनको युथहरूले यार, मजा नत्र के मजा हुन्छ यार।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। ए, सही सही कुरा गरे यार मेरो भाइ। खाने चिजै हो, तर हामीले नखाएको फाल्टो कुरा हो।
प्रफिट भाइले खाइदिएपछि सबैले खाइदिनु पर्ने भन्ने पनि होइन होला नि त भाइ।
फेरि
मैले भने त दाइ त्यो मेरो मान्यता के हो भन्दा मलाई रुच्नु पर्यो र मलाई मन पर्नु पर्यो, मैले खाएँ कि अरूलाई मन पर्दैन भने नखान पाइयो मेरो दाइ, मैले भनिरहेको छु त।
हो त्यही हुन्छ।
दुईतर्फी गर्ने हो कि कुरा भने, एकोहोरो तपाईँको हाम्रो त्यो मुकुन्द सरले जस्तो एकोहोरो पेलेर कसरी हुन्छ र?
सही। ए, ठिक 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 ठिक, कुरा त सही हो।
ए मुकुन्द दाई भनेको त भुवन सोल्टी भुवन राजा पो हुनुहुँदो रहेछ यार, म त फेरि मुकुन्द दाई भनेर हानिदिरहेँ।
ल तानिदिउँ न त भुवन सरलाई ल। कहाँ छ, गइसकेछ त भुवन सर। अनि प्रफी भाइको कुरा मात्रै सुन्न आएको रहेछ, गइहाल्यो नि त भुवन सर। ए यहीँ रहेछ ल।
यो मान्छेको पनि खासै मैले जिन्दगी लामो त देख्दिनँ। यो मान्छेले रक्सी खाए जस्तै लाग्दैन यहाँ कुरा गर्दा होइन, यस्तो डेन्जर खान्छ त यो मान्छेले रक्सी।
किन है? आम्मामा,
ओके राजाले भन्दा पनि डेन्जर खान्छ यो मान्छेले रक्सी दाइ।
ड्रङ्करै हो है।
राइट।
आम्मा, ओके भाइले पनि टन्नै खान्छ र।
ए ओकेको कुरा छोडिदिनु, ओके त डेन्जर हो दाइ। ऊ त तपाईँको ड्युटीमा अब आज भोलि ड्युटी हो भने पनि ऊ अब कामबाट आएपछि दुईटा सोजुको बोतल नसकाइ हुँदै हुँदैन दाइ।
ए धेरै खानु हुँदैन, लिभर लिभर फाट है।
फेसबुकमा साथी हुनुहुन्न भ्याम सर?
हजुर हजुर।
ओके भाइसँग साथी हुनुहुन्न?
छु, मेरो ओके भाइसँग छु। त्यस्तो पर्सनल सोध्दिनँ भाइसँग, त्यस्तो पर्सनल सोध्दिनँ।
ल अब यसो बेडतिर बढिदिनुपर्छ होइन अहिले फेरि।
प्रफिट भाइलाई अब त्यस्तो सोध्दिनँ म, अनि खान्छ भाइ भनेर। अनि होइन, अब प्रायः खान्छन् नि होइन, अब जिउ गलेको हुन्छ होइन राजकुमार सर, थाकेको हुन्छ। राजकुमार सरले त खाँदैन, कहिले काहीँ मात्र हो।
ल अब यो भाँडासाँडा यत्तिकै छोडिदिने आज।
मैले खान्न भने पनि हुन्छ, वर्षको एक दुईचोटि हो यसो कहिले काहीँ
हजुर दाइ।
खायो भने कि नखायो भने
ओहो 1% रहेछ यार मोबाइलमा त थाहै नभएर बोल्न नआएपछि यस्तो हुँदो रहेछ।
दारू।
राजेन्द्र सर नमस्कार। राजेन्द्र सर, राजेन्द्र सर बोल्नु न, हामी मात्र बोल्यौँ है।
स्याल स्याल आएन लखन्नुपर्छ है आज स्याललाई।
च्यालको यहाँ मासु खानु मन लाग्यो, मासु खानु मन लागेको बेला लकेटी पो हाल्ने, ठ्याक्कै ढाल्ने हो कि त।
प्रवीण भाइ स्याल स्याललाई लखट्नुपर्छ, तेरो दुबईमा गएर बस, यहाँ तेरो काम छैन भनेर।
आया।
अँ स्याल त आउँछ, लाज पचाइ पचाइ आउँछ स्याल।
कुरा गरौँ है, एकछिन कुरा गरौँ। अब सुत्ने बेलामा यसो दाजुहरूसँग यसो रमाइलो भोलिको माहौल बुझेर अनि सुत्नु पऱ्यो नि यार। हेलो हेलो अशोक दाई। ओ अशोक दाजु श्री। ल हेर, मान्छेहरू नबोले भने म नसुने हो।
भ्याम सर नमस्ते।
नमस्कार कृष्ण सर, नमस्कार।
के छ हालचाल?
सर म त मोबाइल हेरेर झन्डै सुतेछु सर, भात खाएको थिएँ, खाना खाएको थिएँ, झन्डै सुतेँ पठाएको
ए खाना खाना यहाँ खाना खाइ ठिक्क ठिक्क ठिक्क।
अँ त्यही माथि हो सर।
भोलिको बजार कस्तो देख्नुभएको छ सर?
म त राम्रो छ, पोजिटिभ देख्छु सर, म त पोजिटिभ छु सर।
अँ मैले पनि पोजिटिभै देखिरहेको छु देख्न चाहिँ होइन सर।
हजुर। अरूले जेसुकै भने पनि आफ्नो तरिकाले सोच्ने।
ए लास्ट 2 आवरमा समग्र नेप्रे आफ्नो इन्डेक्स त फरक हो नि त्यसको फेरि सर होइन र?
अँ अँ, हजुर सर, हजुर हजुर।
आफ्नो के अरे स्क्रिप्ट त फरक चिज हो नि त होइन र?
हजुर हजुर। म चाहिँ राम्रै पोजिटिभ सोचेको छु र सर, म त किन्दै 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 आएको छु सर। अनि के छ सर, कृष्ण सर, खानपिन भयो?
यहाँ स्वरूप सरलाई बोलाउँदैछु है म।
बोलाउनु सर, बोलाउनु सर। हाम्रो स्वरूप सरलाई बोलाउनु, यता हाम्रो फ्युचर सरलाई बोलाउनु। सर नमस्कार है, नमस्कार।
स्वरूप सर नमस्ते है।
नमस्कार भ्याम सर, कृष्ण सर नमस्कार।
नमस्ते स्वरूप सर।
नमस्कार सर, नमस्कार।
के छ आराम हुनुहुन्छ? कसरी बित्यो आज?
आज
सेयर बजार नहुँदा नि गाह्रो हुन्छ होला हौ दिन दिउँसो दिन काट्नलाई सर।
दिन कट्न गाह्रो भन्दा पनि जस टाइम पाउँछ त्यो उसको सेयरको स्क्रिनिङ गर्नलाई चाहिँ टाइम पाउँछ राम्रो।
हो त्यो त त्यो चाहिँ हो सर।
नत्र भए तपाईँको कस्तो हुन्छ भने मार्केट सकिँदा सकिँदै अलिकति गफसफ हुँदा हुँदै दिन बित्छ, अनि साँझ फेरि अवस्थामा सोद्धा सोध्दै दिन बित्छ।
हजुर
अब अरू बेलामा चाहिँ आनन्दको मजाले स्क्रिनिङ गर्न पनि पाउने हुन्छ होइन, चार्ट सार्ट हेर्न पनि पाइयो।
हजुर सर।
अनि सबैले राम्रो देखेछ भन्दाखेरि के त अब सेल गर्ने हो त कि के गर्ने?
खोइ अब सेल गर्ने ठाउँ पनि होला त्यो के अरे बी माथि गएकोहरू हो भनेदेखि फेरि झर्ने होला तल, त्यो त सेलै होला होइन सर?
जे भने जे भने पनि हुन्छ,
हजुर।
जे भने पनि हुन्छ। अब बायर धेरै आयो भने त तल के जान्थ्यो र,
अँ होइन होइन, भिसेप रिकभरी हुने सम्भावना पनि त्यति नै छ नि सर होइन र?
त्यत्तिकै छ
अँ त्यत्तिकै छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम। यो ठाउँबाट खस्यो भने त धेरै तल पो देखिन्छ त हौ।
अँ त्यो यो ठाउँबाट खस्यो भने निकै तल देखिन्छ। ए is equal to C त होला नि होइन सर?
अनि अझै यही क्यान्डलबाट चाहिँ तलको ब्रेक गऱ्यो भने त धेरै तल गयो, अलि माथि माथि गयो भने चाहिँ धेरै माथि गयो भने चाहिँ राम्रो।
होइन ए ए हजुर हजुर सर।
धेरै
अँ अलि माथि।
माथिबाट तल आउँदाखेरि तल नजान सक्ने हुनसक्छ, त्यसपछि माथि नै हुने सम्भावना भयो।
अँ हजुर हजुर।
यहीँबाट तल गयो भने त अब के काम गर्नु, त्यो त्यसपछि त छोडिदिए भइहाल्यो नि।
छोड्दै भइहाल्यो हो, के गर्नु हो, मैले पनि त्यो हेरिरहेको छु सर।
ठिकै छ।
यो हाम्रो फुटुरे सरलाई बोलाएको तानेको ताने भनेको खोइ आउँदै आउनुहुन्न।
उहाँ दिनभरि बोलेको बोलेकै हुनुहुन्छ, अनि के बोल्नु त बिचरा।
अँ त्यो त हो त हो हुन त। हेम सर
नमस्ते सर, म आएँ सर, आएँ। भन्नुहोस् सर।
त्यो
खोइ मिस्टर इन्डिया हो क्या हो, तल पनि छ। ए आइसक्यो।
आइसकेँ सर, आइसकेँ। कृष्ण सरले बोला बोलै गर्नुभयो, त्यसरी आइदिएँ। ल कृष्ण सर।
होइन मैले त कस्तो
मैले।
खै त ल, म आएपछि त चुपचाप पो भयो त।
फुटुरे सर नमस्ते है।
नमस्ते सर, मैले अघि नै नमस्ते गरेको।
ए म यतातिर थिएँ कि त के हो।
नमस्ते नमस्ते फुतुरे सर।
नमस्ते नमस्ते।
अनि भोलि के हो, घ्याप ग्रुपै पार्ने विचार छ क्या हो? तपाईँ सबै किन्ने विचार छ क्या हो?
म अलरेडी किनिसकेको छु सर, मैले कति किन्ने अब?
थुप्रै थुप्रै छ त हो, बाईमा त थुप्रो छ, कुन्नी किन्ने अब?
धेरैवटा छ खै, अब के गर्ने, यसो भोलि हेरौँ। अब यो भने ब्रोकरको पैसाबाट हो, फेरि तिर्नु भ्याउँदैन, भोलि लिँदैन होला सर मैले।
हो र? मलाई त ब्रोकरले मोस्ट वान्टेडमा राखेर बसेछ।
त्यो फेरि ब्रोकरको फोन आइदिन्छ शुक्रबार, ब्रोकरको फोन आउँछ भोलि लियो भने त फेरि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शुक्रबार ब्रोकरको फोन आउँछ, अप्ठ्यारो पनि पर्छ भोलि लियो भने।
ठिकै छ नि, ब्रोकरले पनि के नाम याद गर्छ र? ल ठिकै छ नि, तपाईँको नाम याद गर्ने भयो।
ब्रोकरले फोन गर्छ, मलाई पनि साह्रै डर लाग्छ ब्रोकरले फोन आउँछ भनेर। मेरो अलरेडी मैले ब्रोकरको पैसा बल्ल हिजो बल्ल बल्ल अलिअलि अझै बाँकी छ सेटल गर्नु मेरो ब्रोकरको पैसा। अस्ति नै त्यो नेटिभ आर्टवालामा किनेको बल्ल बल्ल बेच्न पाएँ हिजो, अलिकति हैरान पो हुन्छ त।
ठिकै छ नि त, फाइदैमै बेच्नुभयो होला नि त, के भएर।
अँ, फाइदा अलिकति थोरै थोरै फाइदा।
तर त्यति राम्रो होइन रहेछ है ब्रोकरको पैसा चलाउन।
अँ,